नमस्कार सम्पूर्ण दर्शकहरूलाई, के छ त हालसमाचार है। आज म हेर्नु एउटा मिनी भ्लगमा आएको छु। मिनी भ्लगमा तपाईँहरूलाई के भन्ने छु भने होइन, बेङ्गलोरको काण्डमा हेर्नु है, बेङ्गलोर जो काण्ड आउँछ त्यो काण्डको बारेमा भन्ने छु है। और तपाईँहरूले भिडियोलाई चाहिँ निकै सेयर गरिदिनु भन्न चाहन्छु होइन। भिडियो सेयर धेरै आउनु पर्यो है। बेङ्गलोर काण्डमा हेर्नुहोस् के है, मैले के भन्न चाहन्छु भने हेर्नुहोस्, बेङ्गलोर काण्डमा हेर्नुहोस् के छ कि पहिला बेङ्गलोर काण्डमा के थियो भने धेरै जस्तो कसैको स्वास्नी भगाएर लग्यो फलानले, कसैको स्वास्नी रङ्गे हात भेट्टायौँ हामीले घरमा होइन भन्ने त यो कुरा त धेरै आयो है पहिलातिर, यानि 2024मा। अहिले यो इन्डियाको 2025मा फेरि के आउला छ भने हेर्नुहोस्, अरू लोग्नेले आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई बिहा गर्दै हातमा पार्दै त्यो केटाको अरू केटाको हेर्नुहोस् त्यस्तो चलिरहेछ है। त्यसको बारेमा हेर्नुहोस् एकदम ठुलो मुद्दा उठाउँछौँ हामीले। त्यो हेर्नु भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु है। अरू साथीहरूसँग पनि होइन केही सल्लाह सुझाव केही होइन म सोध्छु है उहाँहरूसँग पनि। ल आनन्द सुनारज्यू भन्नुहोस् त, तपाईँले आफ्नो राय राख्नुहोस्।
ल नमस्ते बेङ्गलोर बासिन्दाहरू, यस्तो किन गरिराख्नु भएको छ होइन? यस्तो गर्नु चाहिँ धेरै तपाईँको दिदी बहिनीलाई पनि त्यस्तै गऱ्यो भने तपाईँको मनमा कस्तो होला? बरु होइन समातेर होइन एकचोटि सुध्रिने मौका दिनु होइन बेङ्गलोर बासिन्दाहरूलाई। सिधा जो श्रीमती होइन, श्रीमती अर्काको गयो भन्दै बित्तिकै होइन बिहा गरेर त दिने होइन नि त, कि तपाईँले व्यापार बनाउनु भएको छ र तपाईँको पनि त छोरी चेली बेटीहरू होलान् होइन, त्यस्तो नगर्नुहोस् होइन। मेरो भन्ने यति नै हो। अनि बरु सुध्रिने मौका दिनुपर्छ, एकचोटि चान्स दिनुपर्छ, यस्तो नगर, राम्रोसँग सम्झाउनु पर्छ होइन। समातिसकेपछि त्यसरी ल अब कि पैसाको आशमा हुनुहुन्छ र के? ल हुन्छ, ल त उहाँजीले के भन्नुहुन्छ?
ल यहाँ सुरेश भाइले पनि केही भन्न चाहनुहुन्छ होइन। ल सुरेश भाइ हजुर भन्नुहोस् त।
नमस्ते नमस्ते नमस्ते। के छ हालखबर बेङ्गलोरवासीहरूको लागि आज हामीले भिडियो बनाइरहेछौँ। विशेष गरी जुन अहिले त्यहाँको घटना देखिरहेछौँ सामाजिक सञ्जालमा होइन, जस्तो आफ्नो बुढीलाई अर्काको हातमा दिएर होइन, जुन त्यो व्यवहार छ एकअर्कालाई दिने, त्यसलाई त्यो एउटा व्यापार जस्तो बनाइरहेछन्। ऊबाट पैसा लगेर खाने सिस्टम हो कि के हो त्यो अब होइन, धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेछ, त्यो नराम्रो विकृति फैलिरहेछ। भोलि बिहान तिनीहरूले त्यस्तै गर्दै गयो भने त्यहाँबाट भोलि बिहान अरू नेपाली दाजुभाइहरूले पनि त्यस्तो ज्ञान सिक्छन्। त्यही भएर राम्रो कुराहरू सिकाउनु होला, एकचोटि माफी दिनु होला, रिक्वेस्ट गरेर सुधार्नु होला, नेक्स्ट टाइमको लागि आफूलाई राम्रो हुन्छ होइन। त्यही हो, अब सुध्रिनु पर्यो। बेङ्गलोरवासी जुन त्यस्तो कार्य गरिराख्नु भएको छ त्यसलाई सुध्रीकरणमा ल्याउनु पर्यो भन्न चाहन्छु।
यहाँ अब सुरेशजीले के भन्न खोज्नुभयो, यहाँ आनन्द सुनार भाइले पनि के भन्न खोज्नुभयो भने होइन, जुन हेर्नुहोस् बेङ्गलोरभित्र होइन आफ्नो श्रीमतीलाई जारको हातमा पार्ने होइन, टिको टालो गरेर दिने होइन, त्यो काम चलिरहेको छ। त्यो काम चल्न त चलेको छ, किन चलेको छ? या त तिनी केटाहरूबाट तिनी श्रीमानहरूले पैसा लिएर खाने काम त गरेका छैनन् होइन।
त्यही होला, पैसा
हो यही कुरा हेर्नुहोस् उठिरहेको छ क्या हेर्नुहोस् है। तर एकजना नै दुईजना नै तिन तिनजनाले त्यस्तै काम गरिहाले हेर्नुहोस् है। तिनजनाले, एकजनाले ठिकै छ, एउटाले त गर्यो ल ठिकै छ त्यो त हेर्नुहोस्, त अर्कोले पनि गर्यो त्यो पनि होइन। अहिले त तिस्रा तिनजना भयो भने तिनवटा मान्छेले गरिसक्यो त्यो श्रीमतीलाई बिहा गराइदिने काम तिनजनाले गरे। त्यही कारणले हेर्नुहोस् शङ्का के माथि जान्छ भने आफ्नै श्रीमतीहरूलाई बेङ्गलोरमा लगेर होइन कहीँ अब केटाहरूको साथमा हिँडेको या त केटाहरूको साथमा हाँसेको देखे पनि यो केटी त अब यो आइमे त लाग्यो योसँग, यसलाई म बिहा गर्दैन, अब यसलाई यही केटोसँग बिहा गराएर म यसलाई दिन्छु होइन। त्यो केटोलाई बरु 5-10 हजार या 20,000 या 50,000 चाहे 1 लाख रुपियाँ मलाई दिए है, तर म तँसँग बिहा गराइदिन्छु भनेर यस्ता कुराहरू अनेक थरीका कुराहरू गरेर पनि त्यो बिहा गराउने काम भइरहेको छ है बेङ्गलोरमा। त्यो भन्न खोजेको मैले पनि भनेको छु, यहाँ सुरेशज्यूले पनि भन्नुभएको छ, आनन्द सुनारले पनि भन्नुभएको छ है। तर हेर्नु यस्तो काम नगर्नुहोस् हेर्नुहोस् है, या त तपाईँहरूले भाइरल हुनको लागि त गर्नु पर्छ नि यो काम हेर्नुहोस्। तर हाम्रो नेपाली चेलीहरूलाई एउटा खेलौना जस्तो बनाइदिनु भयो तपाईँहरूले त हेर्नुहोस् है। मैले सबै नेपालीलाई भनेको छैन है, हाम्रो सबै नेपाली दाजुभाइ भनेको छैन, जुन जुनले जो आफ्नो श्रीमतीलाई बिहा गराइदिनु भयो उहाँहरूलाई भन्ला छौँ हामीले हेर्नुहोस् है। त्यसमा आज त्यहाँ तिनजनाले गरे, एउटाको देखेर दुइटाले गर्यो, दोस्राको देखेर तिस्राले पनि गर्यो, भोलि अर्कोले पनि गर्ला, धन्दै चल्छ फेरि त्यहाँबाट पछि। हेर्नुहोस्, यो बरु यसलाई हामीले रोक्ने प्रयास गर्नु पर्यो होइन। बरु श्रीमतीले अगर गल्ती गरेको छ भने त्यो गल्ती माफ गरिदिनु, एकचोटिमा माफ गरेछ भन्नु पर्यो, दोस्राचोटिमा छ भने साह्रै हात खुट्टा भाँचेर फाल राखिदियो होइन। तिस्राचोटिमा गऱ्यो भने ल ठिकै छ, माइतीको पक्ष माइतीलाई सोभिदियो न, त्यो पर्दा किन त भिडियो बनाउने, पछि टिकट आलो गरेर दिने, त्यस्तो काम किन गर्छौ? त्यस्तो काम नगर्नुहोस् के, त्यही भन्नु खोजेको हेर्नुहोस् है।
यस्तो काम गर्यो भने हात खुट्टा भाँचिदिने श्रीमतीको, बरु गुमु त आफैले सोधे पनि केही फरक पर्दैन।
हेर्नु सही भन्नुभयो उहाँले, हेर्नु त त्यस्तो काम नगरिदिनु होला भन्न चाहन्छु है।
त्यस्तो गरिदिनु,
बाँकी चाहिँ भिडियोलाई चाहिँ धेरै सेयर गरिदिनु होला, धेरै अरू साथीहरूको पासमा पुऱ्याइदिनु होला।
एकदम सेयर गरिदिनु।
तर अगाडि चाहिँ हामी यो चिजलाई रोक्न प्रयास गर्ने हो क्या है। त यो ल ओके बाई, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? ल ओके।